के सडकको आक्रोशले सरकार चलाउन सक्छ? एउटा पुस्ताको सपना सिंहदरबारको कुर्सीमा सुरक्षित होला कि नहोला? काठमाडौँको मेयरदेखि देशको प्रधानमन्त्रीसम्मको बालेन शाहको अभूतपूर्व यात्राले आज एउटा नयाँ युगको सुरुवात गरेको छ। यो केवल मन्त्रीमण्डल होइन, यो विज्ञता र विद्रोहको एउटा अनौठो सङ्गम हो। आजको भिडियोमा हामी बालेन नेतृत्वको सरकारका ती अनुहारबारे चर्चा गर्नेछौँ जसको काँधमा देश बदल्ने जिम्मेवारी छ। सरकारको दोस्रो वरीयतामा छन् अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। उनले अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट अर्थशास्त्रमा विद्यावारिधि गरेका छन्। विश्व ब्याङ्क र युएनडिपीको उच्च तहमा बसेर काम गरेको अन्तर्राष्ट्रिय अनुभव छ। 2072 सालको भूकम्पपछि नेपालको पुनर्निर्माणको खाका कोर्ने मुख्य व्यक्ति उनी नै थिए। नेपाली काङ्ग्रेसको राजनीति छोडेर रास्वपामा आएका वाग्लेको अब एउटै लक्ष्य छ, आगामी 7 वर्षभित्र नेपालको जिडिपीलाई 100 अर्ब डलर पुर्याउने र अर्थतन्त्रको सेटिङ भत्काउने। त्यस्तै परराष्ट्र मन्त्रालयको कमान्ड शिशिर खनालको हातमा छ। अमेरिकामा सार्वजनिक नीति पढेर फर्किएका खनालले टिच फर नेपाल मार्फत हजारौं ग्रामीण विद्यार्थीको भविष्य उज्जवल बनाएका थिए। यसअघि छोटो समय शिक्षा मन्त्री बनेका उनी अहिले नेपालको वैदेशिक सम्बन्धलाई प्रोफेसनल बनाउन कसिएका छन्। काङ्ग्रेसको राजनीतिबाट यात्रा सुरु गरेका खनाल अहिले बालेन सरकारको कूटनीतिको मुख्य हतियार हुन्। बगरदेखि गृह मन्त्रालयसम्मको विद्रोह। यो सरकार महलको मात्र होइन, बगरको पनि हो भन्ने प्रमाण हुन् सीतावादी। सुर्खेतको झुप्रा खोलामा बालुवा चालेर हुर्किएकी 29 वर्षीय सीताले अभावका बीच राजनीतिशास्त्रमा स्नातकोत्तर गरिन्। वादी समूहबाट पहिलो पटक मन्त्री बनेकी उनले अब देशका महिला, बालबालिका र ज्येष्ठ नागरिकको अधिकारका लागि लड्नेछिन्। गृह मन्त्रालयको जिम्मेवारीमा छन् सुधन गुरुङ। भदौ 23 को जेनजी आन्दोलनमा सडकमा पानी बाँड्दै हिँड्ने यी 38 वर्षीय युवा आज देशको सुरक्षा कमान्ड सम्हाल्दैछन्। गोर्खाका सुधन हामी नेपाल संस्थाका संस्थापक हुन्। बालेनका छाया मानिने इन्जिनियर सुनिल लम्साल अहिले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री छन्। काठमाडौँ महानगरमा बालेनको सचिवालयमा रहेर फोहोर व्यवस्थापन र सहरी अनुशासनमा काम गरेका लम्सालले अब देशैभरिका सडक र पुलको गुरुयोजना बनाउनेछन्। कानुन मन्त्रालयको जिम्मेवारी सोभिता गौतमले सम्हालेकी छन्। पूर्व सञ्चारकर्मी र कानुनकी विद्यार्थी सोभिताले निर्वाचनमा हेभीवेट नेताहरूले हराएर आफ्नो क्षमता प्रमाणित गरिसकेकी छिन्। श्रम मन्त्रालयमा छन् doctor Deepak Shah. London School of इकोनोमिक्सबाट स्वास्थ्य नीति र फाइनेन्समा विज्ञता हासिल गरेका शाहले वैदेशिक रोजगारीको पीडा कम गर्ने र आन्तरिक रोजगारी सिर्जना गर्ने योजना ल्याएका छन्। शिक्षा क्षेत्रमा नयाँ प्रयोग गर्न 29 वर्षीय सस्मित पोखरेल आएका छन्। बालेनको सचिवालयमा शिक्षा नीति बनाएका उनी अब देशको शैक्षिक गुणस्तर सुधार्न सक्रिय हुनेछन्। ऊर्जा मन्त्रालयमा विराज भक्त श्रेष्ठ छन्, जसले सम्पदा संरक्षण र व्यवस्थापनमा लामो समय काम गरेका छन्। सञ्चार मन्त्रालयमा डाक्टर विक्रम तिम्सिना छन्, जो अन्तर्राष्ट्रिय सम्बन्धका जानकार र पूर्व रेडियो सहकर्मी पनि हुन्। पोखराका लेखक गणेश पौडेल पर्यटन मन्त्री बनेका छन्। उनले संस्कृति र पर्यटनलाई मौलिक ढङ्गले प्रवर्धन गर्ने अपेक्षा गरिएको छ। स्वास्थ्य मन्त्रालयमा नर्सिङमा स्नातकोत्तर गरेकी निशा मेहता छिन् भने कृषि मन्त्रालयमा थारू समुदायकी गीता चौधरी छिन्, जो विगतमा भूमिहीन र सुकुम्बासीको कानुनी लडाईँ लड्ने अधिवक्ता थिइन्। पीएचडी होल्डरदेखि बगरमा बालुवा चाल्ने जुझारू हातहरूसम्मको यो सङ्गमले नेपालको राजनीतिमा नयाँ मानक स्थापित गर्न खोजेको देखिन्छ। बालेन शाहको यो ड्रिम टिमले पुराना दलका असफलतालाई सुधार्न सक्ला? के यी विज्ञ र युवाहरूले हाम्रो आशालाई परिणाममा बदल्न सक्लान् कि नसक्लान्? तपाईँलाई यो मन्त्रीमण्डल कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार लेख्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब र फलो गर्न पनि नबिर्सिनुहोला।